वेब पेज बनाउँदा HTML सबैभन्दा आधारभूत भाषा हो। HTML ले वेब पेजको स्ट्रक्चर डिफाइन गर्छ, तर पेजलाई इन्टरेक्टिभ, स्टाइलिस र फङ्सनल बनाउन एट्रिब्युट्सको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। एट्रिब्युट्स बिना HTML इलिमेन्ट्सहरूले केवल स्ट्याटिक स्ट्रक्चर मात्र प्रदान गर्छन्। यी एट्रिब्युट्सले इलिमेन्टको बिहेभियर, स्टाइल र एडिसनल इन्फर्मेसन डिफाइन गर्ने गर्छन्। HTML attributes भन्नाले इलिमेन्टभित्र एक्स्ट्रा जानकारी दिन प्रयोग हुने इन्स्ट्रक्सन हो। साधारणतया उदाहरणको लागि लिन सकिन्छ ए ट्यागलाई। ए ट्यागमा href attribute हुन्छ, जसले ब्राउजरलाई बताउँछ कि लिङ्क क्लिक गर्दा कुन पेज खोल्ने भनेर। एट्रिब्युटको सामान्य सिन्ट्याक्स चित्रमा तपाईले देख्न सक्नुहुनेछ। यहाँ एट्रिब्युट्सको प्रेसर बिना इलिमेन्ट केवल कन्टेन्ट देखाउने मात्र हुन्छ, तर कुनै एक्सन, स्टाइल वा इन्टरेक्सन प्रदान गर्दैन। यसैले एट्रिब्युट्स वेब डेभलपमेन्टको आधारभूत हिस्सा हुन्। HTML attributes मुख्यतः तीन प्रकारका हुन्छन्। पहिलो ग्लोबल एट्रिब्युट्स, जुन सबै इलिमेन्ट्समा प्रयोग गर्न सकिन्छ। ग्लोबल एट्रिब्युट्समा आईडी, क्लास, स्टाइल र टाइटल सबैभन्दा सामान्य छन्। आईडीले इलिमेन्टलाई युनिक आइडेन्टिफायर प्रदान गर्छ। क्लासले ग्रुप वा CSS stylish assign गर्न मद्दत गर्छ। त्यस्तै गरी स्टाइलले इनलाइन CSS लागू गर्न प्रयोग हुन्छ र टाइटल एट्रिब्युट टुलटिप टेक्स्ट प्रदर्शित गर्न प्रयोग हुन्छ। उदाहरणको रूपमा तपाईलाई मैले चित्रमा देखाएको छु। यसले प्याराग्राफ इलिमेन्टमा style, unique identifier, CSS, class र टुलटिप प्रोभाइड गरेको देखाउँछ। त्यस्तै गरी दोस्रो प्रकारको हो इलिमेन्ट स्पेसिफिक एट्रिब्युट्स, जुन केवल सर्टेन इलिमेन्ट्समा प्रयोग हुन्छन्। जस्तो कि ए ट्यागको href attribute लिङ्कको डेस्टिनेसन बताउँछ भने टार्गेट एट्रिब्युट्स लिङ्क कसरी खुल्ने निर्धारित गर्छ। अनि त्यस्तै गरी IMG image element ट्यागमा SRC attribute image फाइलको पाथ दिन्छ र ALT attribute alternative text provide गर्छ। सिमिलरली इनपुट ट्यागमा टाइप र placeholder attributes user input control गर्न प्रयोग गरिन्छ। यी एट्रिब्युट्सले पेजको फङ्सनालिटी बढाउँछन् र इलिमेन्ट्सलाई युजर फ्रेन्डली बनाउँछन्। त्यस्तै गरी तेस्रो प्रकारको हो बुलियन एट्रिब्युट्स रहेको छ, जसको प्रेजेन्स मात्रले ट्रु मानिन्छ। चेकबक्स सेलेक्ट गर्न अनि त्यस्तै गरी चेकेड एट्रिब्युट प्रयोग हुन्छ। इनपुट फिल्ड डिसेबल गर्न डिसेबल्ड एट्रिब्युट र टेक्स्ट फिल्ड एडिट नहुने बनाउन रिड ओन्ली एट्रिब्युट्स प्रयोग हुन्छ। बुलियन एट्रिब्युट्सले वेब पेज इन्टरेक्सनलाई कन्ट्रोल गर्न सजिलो बनाउँछ। HTML attributes प्रयोग गर्दा केही पोइन्ट्स ध्यान दिनुपर्छ। एट्रिब्युट्स भ्यालु सधैँ डबल क्वाइट्स वा सिङ्गल क्वाइट्समा राख्ने, एट्रिब्युट लोवर केसमा लेख्ने र केवल भ्यालिड एट्रिब्युट्स HTML specification अनुसार प्रयोग गर्ने। यी सिम्पल नियम पालना गर्दा वेब पेज करेक्ट र प्रोफेसनल देखिन्छ। अब प्र्याक्टिकली इक्जाम्पल हामीले हेर्न सकिन्छ। तपाईलाई अब मैले प्र्याक्टिकली इक्जाम्पल गरेर देखाइदिनेछु र मेरो ल्यापटपतर्फ ध्यान आकर्षण गर्न चाहन्छु।
हामीले चाहिँ यहाँ डेस्कटपमा एउटा फोल्डर क्रिएट गर्छौँ। त्यसको लागि माउस राइट क्लिक गर्नुभयो भने यहाँ न्यू भन्ने देखाउँछ। फोल्डरमा जाउँ। फोल्डरमा गएर HTML भनेर मैले चाहिँ फोल्डर बनाएको छु है। यो फोल्डर तपाईँले देख्न सक्नुहुन्छ, मैले हल्लाइरहेको छु। अहिले यसलाई मैले यहीँ ठ्याक्कै यहीँ थिम राखिदिन्छु, नोटिस गर्नुहोला। HTML folder कहाँ क्रिएट हुन्छ भन्दा फाइल म्यानेजरमा तपाईँले डेस्कटपभित्र जानुभयो भने यहाँ डेस्कटपको भित्रमा HTML folder भनेर देख्न सक्नुहुनेछ है। त यो नोटिस गर्नुहोला। तपाईँले पनि यस्तै अनुसार गर्न सक्नुहुन्छ अथवा अरू फोल्डरमा गएर अथवा अन्त फाइल म्यानेजरमा गएर जहाँ गएर पनि एउटा चाहिँ फोल्डर क्रिएट गर्नुहुन्छ भन्नु है त। अथवा नगरेर डाइरेक्ट तपाईँले अरू मेथडबाट पनि गर्न सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ त्यसपछि हामीले गर्नुपर्ने भनेको VS code open गर्नुपर्छ। VS कोडबाट चाहिँ आजदेखि मैले सिकाउँछु तपाईँलाई सम्पूर्ण प्रक्रियाहरू। यदि तपाईँलाई VS code कहाँबाट इन्स्टल गर्ने भन्ने चाहिँ डाउट छ भने चाहिँ तपाईँले सिधै कहाँ जान सक्नुहुनेछ, माइक्रोसफ्टको चाहिँ माइक्रोसफ्ट स्टोरमा गएर यहाँ गएर VS code भनेर सर्च हान्नुभयो भने चाहिँ सब तपाईँलाई सिधै आउँछ। भिजुअल स्टुडियो कोड भनेर यहाँ देख्न सक्नुहुन्छ। यहीँ चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ। इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अनि यदि तपाईँ त्यसमा सजिलोको लागि उबन्टु कनेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ WSL चाहिँ तपाईँले एक्टिभ गर्नुपर्ने हुन्छ। जुन त्यो भिडियो चाहिँ मैले अलरेडी बनाइदिइसकेको छु, त्यो चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, गएर पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँ माइक्रोसफ्टभित्रै काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अब मैले भनेको प्रक्रिया अनुसार गर्नुपर्ने हुन्छ है त। सबभन्दा पहिला चाहिँ मैले अहिले चाहिँ तपाईँलाई WSL बाट सिकाइनँ, चाहिँ मैले अहिले माइक्रोसफ्टभित्रै चाहिँ काम गरेर देखाउँछु। सबभन्दा पहिला हामी ओपन फोल्डरमा जाउँ। ओपन फोल्डरमा गइसकेपछि हामी अघि कहाँ क्रिएट गर्थ्यौँ, डेस्कटपमा क्रिएट गर्थ्यौँ, त्यहाँ HTML मा क्लिक गर्नुहोस् र सेलेक्ट फोल्डरमा गर्नुहोस्। अब सेलेक्ट फोल्डर गरिसकेपछि हामीलाई यस्तो इन्टरफेस देखाउँछ। यो वेलकमको काटिदिउँ।
काटिदिइसकेपछि अब तपाईँले यहाँ फाइलमा देख्न सक्नुहुन्छ, यहाँबाट फाइल ल्याउन सक्नुहुन्छ। सबभन्दा पहिला हामीले चाहिँ टर्मिनल ओपन गरौँ, यो कहिले कहिले काम लाग्न सक्छ, अहिले चाहिँ काम छैन। हामीले एलएस भनेर उबुन्टुमा हान्थ्यौँ, यसमा चाहिँ एलएस भनेर आउँदैन है त, यो नोटिस गर्नु। उबुन्टुमा चाहिँ लिनक्समा चाहिँ एलएस भन्ने बित्तिकै लिस्टहरू आउँथ्यो है त। अब हामीले एचटिएमएल यहाँ तपाईँलाई सो गरेको छ, हेर्न सक्नुहुन्छ। त्यहाँ गएर एउटा फाइल क्रिएट गर्नेछौँ, न्यू फाइल भनेर। न्यू फाइल क्रिएट गरिसकेपछि हामीले त्यो फाइललाई चाहिँ डेमो भनेर demo.html भनेर चाहिँ सिलेक्ट गर्छौँ। अब हामीले सबै सम्पूर्ण कोडहरू यहीँ लेख्ने छौँ है त। अब यहीँ लेख्नेछौँ सम्पूर्ण कोडहरू। तपाईँलाई इलामेन्टको बारेमा पढाउँदाखेरि हामीले कुन कुन इलामेन्ट युज गर्छौँ अनिवार्य गर्नुपर्छ भनेर तपाईँलाई सिकाएको थिएँ। सुरुमा हामीले डक टाइप भनेर चाहिँ यो इलामेन्ट युज गर्छौँ। त्यसपछि इन्टर दाब्नुभयो भने अनि त्यसपछि तलपट्टि हामी जान्छौँ। त्यसपछि HTML element लेखेर हामीले फेरि क्लोज गर्छौँ। इलामेन्टले यति लेखिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ। त्यसपछि हामीले HTML इलामेन्टभित्र चाहिँ दुईवटा क्याटेगोरीमा छुट्याइन्छ भनेका थियौँ, एउटा हिड र अनि त्यसपछि बडी भनेर हामीले भनेका थियौँ। HEAD head भनेर हामीले अब एउटा हिड चाहिँ ट्याग गर्छौँ। अनि त्यसपछि त्यसलाई फेरि इन्डिङ केले गर्छौँ भन्दाखेरि यहाँ डबल भएछ, रोक्नु एक सेकेन्ड। हिड सुरु भएपछि अब यसलाई हामीले फेरि इन्डिङ चाहिँ हिडले चाहिँ गर्छौँ, गरेर यसलाई अलिकति अगाडि सारिदिन्छौँ। अनि अर्को चाहिँ बडी रहेको छ, बडी इलामेन्ट। त्यसपछि हामीले फेरि के गर्छौँ, बडीले चाहिँ क्लोज गरिदिन्छौँ है त। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ बडीले भइसकेको छ। अब हामीले जे जति लेख्छौँ यसभित्र लेख्छौँ है त्यो सम्पूर्ण कुरा। अब हिडभित्र लेखेका कुराहरू चाहिँ हामीलाई देखाउँदैन, हामीले चाहिँ देखाउने कन्टेन्ट सो गर्ने, पेजमा सो गर्ने भनेको बडीभित्र लेखेका कुराहरू। हिडभित्र एउटा टाइटल लेखौँ, TITLE title, title चाहिँ जस्तो बिग संसार डेमो भनेर लेखौँ है त। अनि लेखिसकेपछि अरू हामीले यहाँ लेख्दैनौँ अहिलेलाई चाहिँ। अब हामीले जे जति लेख्छौँ यो बडीभित्र लेख्छौँ, त्योभन्दा अगाडि हामीले सेभ गर्छौँ। सेभ गरेर हामीले अघि नै कहाँ क्रिएट गरेका थियौँ त्यहीँ जान्छौँ है त, HTML फोल्डरमा। अब तपाईँले यति गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ यसको चाहिँ इन्टरफेस चाहिँ यताबाट मैले देखाइदिएको छु। अहिले केही पनि देखाएको छैन। हामीले भ्यू पेज सोर्समा गयौँ भने अघिको कोड यहाँ देखाएको छ है त। अघि सेम टु सेम हामीले कहाँबाट क्रिएट गरेका थियौँ, यहाँबाट क्रिएट गरेको कोडहरू अहिले चाहिँ देखाइदिइरहेको छ है त। फेरि अब हामीले बडीभित्र लेख्ने प्रयास गर्छौँ। अब बडीमा सबभन्दा पहिला हामीले एउटा हेडिङ गराउँछौँ। हेडिङमा H1 भनेर हेडिङ गराउँछौँ, हामीले H1 ले इन्डिकेट गर्छौँ। अब यसभित्र चाहिँ हामीले लेख्न सक्छौँ this is a HEADING heading भनेर लेखौँ। अब हेडिङलाई हामीले यत्तिकै सेभ गरेर पनि हेर्न सक्छौँ। यहाँ तपाईँलाई इन्टरफेस देखाइन्छ एक फेर मैले हेडिङ भनेर रहेको छ, तर हामीले यसलाई यसमा अलिकति हामीले H1 भित्र एट्रिब्युट्स राखेर पनि गर्न सकिन्छ, जस्तो टाइटल भनेर, title equal to HEADING heading of big Sansar, big Sansar रोक्ने बिग संसार भनेर यसरी राखेर पनि हेर्न सक्छौँ है त। अब हेरौँ कस्तो देखिन्छ यसमा आइडी राख्दाखेरि। जस्तो हामीले यसमा गएर माउसको कर्सर एकछिन राख्यौँ भने हेडिङ अफ बिग संसार भनेर तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले माउस छ नि मैले चलाइरहेको, यसको कर्सर चाहिँ यहाँ गएर राखिराख्नुपर्ने हुन्छ, एकछिनपछि देखाउँछ। यसरी चाहिँ हामीले बुझ्नुपर्छ टाइटल। अनि त्यसपछि हामीले तलपट्टि प्याराग्राफ लेख्छौँ, एउटा प्याराग्राफ पी, अनि त्यसपछि इलामेन्ट क्लोज गरौँ। यो भइसकेपछि अब हामीले एउटा कुनै प्याराग्राफ ल्याएर राख्नेछौँ यहाँ। तपाईँलाई देखाइदिन्छु मैले फर इक्जाम्पलको लागि हामीले यति प्याराग्राफ यहाँ लेख्नेछौँ है त। कपी गरेर मैले पेस्ट गर्नेछु। यहाँ प्याराग्राफ लेखेपछि अब कस्तो देखाउँछ तपाईँले देख्न सक्नुहुनेछ यसको इन्टरफेस है त यहाँनिर। अब यसलाई रिफ्रेस गरौँ। रिफ्रेस गरेपछि यी प्याराग्राफ देखाएको छ। अब हामीले यहाँ केही कुराहरू कलर गर्नुपर्ने हुन्छ, त्यसको लागि यहाँ तपाईँले जानुभयो भने यहाँ पनि हेर्न सक्नुहुनेछ कसरी गरेको छ भनेर हैन। यसमा आइडी इन्ट्रो पनि राख्न सकिन्छ, क्लास टेक्स्ट क्लास ग्रिन भनेर यिनी पनि राख्न सकिन्छ। यो भनेको सबै एट्रिब्युट हो है त। एट्रिब्युट हामीले यसरी पनि राख्न सकिन्छ तपाईँले देखेअनुसार। अब जाउँ फेरि भीएस कोडमा। भीएस कोडमा गएर पी इलामेन्टभित्र राख्छौँ हामीले। पी इलामेन्टभित्र यो राख्यौँ भने चाहिँ अब यसको इन्टरफेस हेर्नुहोस्। अनि यसको म मतलब बताइदिन्छु। अघि नै चाहिँ टेक्स्ट कलर चाहिँ ब्ल्याकमा रहेको थियो, अहिले ग्रिनमा आएको छ।
किन कसरी आयो भन्दा हामीले यसलाई कसरी बुझिन्छ भन्दा हामीले यहाँ स्टाइल कलर भनेर ग्रिन चेन्ज गरेका छौँ। ग्रिनको ठाउँमा रेड भनेर हामीले हान्यौँ भने अब यहाँ कलर के हुन्छ, रेड भनेर चेन्ज हुन्छ है, तपाईँले देख्न सक्नुहुनेछ है त। अनि यो आइडीले चाहिँ इन्ट्रोको इन्डिकेट गर्छ। अब हामीले जाभा स्क्रिप्ट यसैमा चलाउन छ भने चाहिँ आइडीको युज गर्न सक्छौँ। अनि क्लास चाहिँ उसको लागि चाहिँ स्टाइलिसको लागि चाहिँ क्लासहरू चाहिँ हामीले युज गर्न सक्छौँ। अहिले चाहिँ हामीले यो पढेका छैनौँ, पछि चाहिँ तपाईँलाई मैले देखाइदिनेछु है त। अनि स्टाइल भनेर हामीले यस्तै सिएसएस छुट्टै युज नगरेर चाहिँ स्टाइलभित्रै कलरहरू अनि त्यसपछि कहाँ एलिजमेन्ट अनि त्यसपछि हामी फन्टहरू सबैहरू युज गर्न सक्छौँ है त यसरी। अब हामीले कुनै पनि आर्टिकलमा लिङ्क दिन पर्यो भने कसरी दिन्छ भन्दाखेरि इलामेन्ट एले इन्डिकेट ट्यागले गर्छ। अनि त्यसपछि एच हामीले कसरी एचआरइएफ भनेर इन्डिकेट गर्छौँ। त्यसपछि इक्वल टु भनेर डबल ब्राकेट डबल क्वेट अथवा सिङ्गल क्वेटमा पनि राख्न सकिन्छ। एचआरएफ जस्तोको लागि हामीले एक्सटर्नल लिङ्कहरू दिन पर्यो भने चाहिँ एचटिटिपी अथवा एचटिटिपिएस भनेर यसरी हामीले दिनुपर्छ, अथवा bigsansar.com भनेर मेरै राखिदियो भने यसरी पनि तपाईँले गर्न सक्नुहुनेछ। अनि त्यसपछि ए ट्याग चाहिँ इलामेन्ट चाहिँ हामीले क्लोज गर्छौँ। त्यसपछि यहाँ हामीले त्यसको चाहिँ नाम दिन्छौँ है त, टाइटल जस्तो बिग संसार भनेर बिग संसार लिङ्क भनेर राखिदिएका छौँ है त। अब सेभ गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बिग संसार लिङ्कमा को लागि चाहिँ एउटा लिङ्क दिने, एङ्कर दिने काम गर्दछ। यसमा क्लिक गऱ्यौँ भने हाम्रो bigsansar.com चाहिँ जहाँ रिडिरेक्ट हुन्छ है त। यसरी गर्न सकिन्छ। अनि यसैमा हामीले यो जस्तो अहिले हामी एचटिएमएल भित्र पनि एउटा पाथ क्रिएट गरेर त्यसको पाथ दिन पर्यो भने अथवा पेज दिन पर्यो भने यहाँ चाहिँ एड्रेसमा त्यस्तो अवस्थामा फेरि हामीले यसरी गर्न सक्छौँ। कसरी भन्दाखेरि हामीले यो लिङ्क हटाएर, एक्सटर्नल लिङ्क हटाएर हामीले यहीँ स्ल्यास एफएफ भनेर दियौँ भने पनि हुन्छ। हामीले क्लिक गऱ्यौँ भने यहाँ तपाईँले देख्नुहुन्छ सिएफएफ भनेर रहेको छ। सी रुटले इन्डिकेट केलाई गर्छ भन्दाखेरि फाइल म्यानेजरको, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ फाइल म्यानेजर जस्तो यहाँ हामीले गयौँ भने दिस पिसीमा गयो भने लोकल डिस्क सी भनेर चाहिँ लोकल डिस्कलाई इन्डिकेट गर्छ त्यसले चाहिँ। अनि हामीले लोकल डिस्कलाई इन्डिकेट गर्छ। अरू बाँकी चाहिँ तपाईँको के हुन्छ, एफएफ भनेको पाथ भनेर लिङ्क अथवा इन्डिकेट गरेको हुन्छ। अब त्यसको ठाउँमा हामीले स्ल्यासको ठाउँमा हटाएर अनि एफएफ मात्र राख्यौँ भने त्यस्तो अवस्थामा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो एचटिएमएल भन्दा पछाडिको लिङ्कमा जान्छ, ऊ गएर एट्याच हुन्छ है त। एचटिएमएल भन्दा पछाडि स्ल्यास भएर एफएफ एट्याच भएर आउँछ है त। तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले गर्न सकिन्छ। अनि त्यस्तै गरी चाहिँ हामीले अब इमेजको पनि सिकाउँछु तपाईँलाई। आइएमजी एसआरसी भन्छ, एसआरसी भनेको एट्रिब्युट रहेको छ, इक्वल टु डबल क्वेटभित्र हामीले के राख्नुपर्छ भन्दाखेरि जस्तो एउटा कुनै इमेज आइएमएजी इमेज डट पिएनजी भनेर राख्यौँ है त फर इक्जाम्पलको लागि। अनि त्यसपछि alt is equal to big Sansar IMAG image भनेर हामीले राख्यौँ भने यसो सेल्फ क्लोज हुन्छ। यो चाहिँ राख्यौँ भने अब हामीलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ के देखाउँछ भनेर। जस्तो बिग संसार इमेज भनेर देखायो। किन देखायो भन्दा एलटीको बिग संसार इमेज किन देखायो भन्दा image.png भन्ने इमेज हाम्रो फोल्डरभित्र एक्जिस्ट छैन, त्यो कारणले देखायो। इरर आएको हुनाले हाम्रो एसआरसीमा नभएको भ्यालु इरर आयो भने चाहिँ त्यस्तो अवस्थामा एलटीमा भएको भ्यालु चाहिँ देखाउने गर्दछ। अब इनकेस हामीले यसलाई एक्सटर्नल लिङ्कहरू पनि राख्न सक्छौँ है त। तपाईँलाई मैले पहिला पनि सिकाएको थिएँ, अहिले पनि सिकाइदिन्छु। जस्तो हामीले यो इमेज ओपन गरेर एउटा यो युआरएल कपी गरौँ। युआरएल कपी गरेर चाहिँ यो सिस्टमभित्रै भएकोलाई चाहिँ यसरी राख्न सक्यो। अनि एक्सटर्नललाई चाहिँ एचटिटिपिएस भनेर युआरएल इन्डिकेट गर्नुपर्छ। यस्तो अवस्थामा चाहिँ इमेज देखाउँछ है। इमेज देखायो तर एलटीमा भएको नाम चाहिँ देखाएन। इरर आएको अवस्थामा मात्र त्यसरी गर्न सकिन्छ है त। अब हामी तल गयौँ भने यहाँ चाहिँ हामीले जस्तो बिआर पनि राख्न सक्छौँ। बिआर भनेको स्पेसको काम गर्छ बिआरले यसरी। अब अनि अर्को हामीले एचआर राखेर हेरौँ। एचआर राख्यौँ भने पनि यसले के काम गर्छ भन्दाखेरि लाइन कोर्ने काम गर्छ, नेक्स्ट पेज भनेर देखाउने काम गर्छ है त। यसलाई रिफ्रेस हान्यौँ भने के छ भन्दा यहाँ तलपट्टि देख्न सक्छ न्यू लाइन कोरिएको छ एउटा न्यू पेज भनेर, यसले कालो दर्शमा यो काम गर्छ एचआरले। अनि बिआरले चाहिँ तल स्पेसको काम गर्छ अथवा तल न्यू न्यू पेजको काम गर्छ ओन्ली विथआउट अन्डरलाइन अथवा लाइन भनेर। अब हामीले अर्को बुझ्नुपर्ने के छ, फर्म मेथड हामीले सिक्नुपर्छ। FORM form भनेर इन्डिकेट गर्छ जसलाई यो इलामेन्टलाई। अनि त्यसपछि यसको क्लोजिङ पनि के हुन्छ भन्दाखेरि फर्मै भनेर हुन्छ है त। अब जे जति हामीले लेख्छौँ यो भनेको स्टार्ट ट्याग हुन्छ, अनि त्यस्तो गरी यो भनेको इन्डिङ ट्याग हुन्छ। अब कन्टेन्ट हामीले लेख्नुपर्ने हुन्छ। कन्टेन्ट चाहिँ हामीले हरेक कुराहरूबाट भ्यालु दिएर पनि गर्न सक्छौँ अथवा अरू कुराहरूबाट पनि गर्न सक्छौँ। जस्तो तपाईँलाई मैले सिकाउन गइरहेको छु इनपुट टाइप, इनपुट त्यस्तै गरी TYP type, input type is equal to हामीले एउटा टेक्स्ट राखौँ, टेक्स्ट, अनि त्यसपछि युजर नेम भनेर राख्छौँ। अनि प्लेस होल्डर भनेको चाहिँ यो भनेको सबै एट्रिब्युट हुन् यिनी भनेको, अनि प्लेस होल्डर भनेको पनि एट्रिब्युट हो, इन्टर युजर नेम भनेर देखाउँछ। अब यसको असर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। तलपट्टि जानु अनि यहाँ देख्न सक्नुहुन्छ इन्टर युजर नेम भनेर नाम लेखेको छ, जुन चाहिँ प्लेस होल्डरमा हामीले जे लेख्छौँ त्यो सो हुने गर्दछ। अनि त्यसपछि अर्को भनेको चाहिँ यहाँ तपाईँको name is equal to user name भनेको चाहिँ युजर नेमको लागि इन्डिकेट गरेको हो। जस्तै हामीले यसको ठाउँमा इमेल राख्न पर्यो भने input type is equal to EMAIL email भनेर हामीले यहाँ राख्यौँ भने, अनि यसलाई नेम चाहिँ इमेलै भनेर दियौँ है त, इमेलै भनेर हामीले दिन्छौँ, EMAIL email भनेर हामीले दियौँ भने प्लेस होल्डरमा चाहिँ PLAC place होल्डरमा चाहिँ हामीले फिल the email भनेर लेखौँ है त, fill the email भनेर EMAIL email भनेर लेखौँ। अनि त्यसपछि उसले सेल्फ ट्यागले चाहिँ हामीले क्लोज गर्छौँ है त, सेल्फ ट्यागले क्लोज गर्छौँ। अनि तपाईँलाई मैले अर्को पनि सिकाउने छु यसपछिको है त। अब यहाँ देख्न सक्नुहुन्छ इमेलको ठाउँमा फिल the email भनेर आएको छ। हामीले जुनसुकै रङ लेख्यौँ भने चाहिँ हामीलाई यहाँ इरर आउँछ पछि समस्या, तर हामीले यो एट the रेटसित लेख्नुपर्ने हुन्छ यो केसमा चाहिँ। अब हामीले एकै ठाउँमा रहेको छ, त्यसको लागि हामीले यहाँ बिआर दिएर पनि छुट्याउन सक्छौँ। जस्तो अघि मैले बिआरको काम के थियो भन्दा अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बिआर भनेर लेख्यौँ भने अब चाहिँ लाइन चाहिँ तलपट्टि जान्छ है त। इमेलको लाइन चाहिँ देख्न सक्नुहुनेछ, इमेलको लाइन चाहिँ तलपट्टि गएको छ। यो बिआर दुई तिनवटा मैले गराएर देखाइदिन्छु, जस्तो बढीभित्र बिआर दुई तिनवटा गरेर देखाइदिन्छु किनकि धेरै तल गएको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ ए अलिकति माथि आइसकेको छ। अनि यो स्पेसिङ अनि कलराइज गर्ने काम चाहिँ हाम्रो पछि चाहिँ सिएसएस र जाभास्क्रिप्टले गर्छ, सिएसले गर्छ। अनि पछि यसमा चाहिँ हाम्रो इन्डिकेट गर्ने काम चाहिँ जाभास्क्रिप्टले गर्छ है त। अब हामीले त्यसपछि अब युजर नेमको त हाल्यौँ। अब यहाँ माथिपट्टि हामीले के को हाल्छौँ भन्दा इनपुट टाइप पासपोर्ट भनेर हाल्छौँ है। इनपुट टाइप पासपोर्ट भनेर हाल्छौँ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्लेस होल्डर पासपोर्ट भनेर रहेको छ। एउटा बटन पनि राखिदिउँ यसको साथसाथमा है, पासपोर्ट भनेर रहेको छ, देख्न सक्नुहुनेछ। अनि तलपट्टि एउटा बटन भनेर राखिदिन पनि सकिन्छ। इनपुट टाइप चाहिँ टाइप चाहिँ बटन भनेर राख्छौँ हामीले। इनपुट टाइप सबमिट भनेर रहेको छ र भ्यालु पनि सबमिट फर्म भनेर राखौँ। अब यति गरिसकेपछि हामीलाई चाहिँ अब यहाँ सबमिटको बटन देखाएको छ, सबमिट फर्म भनेर। यदि हामी सबमिट गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ केही देखाएको छैन। यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ गेट युआरएल देखाएको छ हामीले, किनकि अहिले चाहिँ यहाँ चाहिँ हामीले फर्म एक्सन र फर्म चाहिँ मेथड राखेका छैनौँ, त्यस हुनाले चाहिँ हामीलाई गेटमा देखाएको छ गेट युआरएलमा। यदि युजर नेम हामीले यो हान्यौँ अनि पासवर्ड समथिङ समथिङ हान्यौँ र इमेल यो हान्यौँ भने अब हामीले यहाँ एउटा रिक्वायर्ड गरेको छ, किनकि प्लिज इन्क्लुड भनेर भनेको छ। सबमिट गर्दा यहाँ भएको छैन, please include at the rate at the rate इमेलमा चाहिँ हामीले एट the rate भनेर हान्नुपर्ने हुन्छ। अब हामीले जेपिटी हाने पनि हुन्छ, डट फल्नु फल्नु हान्यो भने सबमिट हुन्छ हाम्रो। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ गेट युआरएल आएको छ। अब हामीले यहाँ अहिले इनकेस हामीले इमेल हान्यौँ यसरी, अरू जे हाने पनि भइरहेको छ। यदि हामीलाई रिक्वायर्ड गराउन पर्यो भने युजर नेम र पासवर्ड चाहिँ हामीलाई रिक्वायर्ड गराउनु पर्यो भने REQUIRED भनेर हान्न सकिन्छ, रिक्वायर्ड भनेर हुन्छ। अब चाहिँ हामीले पासवर्ड र इमेल चाहिँ खाली गराउन सक्दैनौँ है। REQUIRED भनेर रहेको छ, रिक्वायर्ड भनेर रहेको छ। अब चाहिँ हामीले आइडी र पासवर्ड पनि हामीले अनिवार्य हान्नुपर्ने हुन्छ। जस्तो कि हामीले हान्यौँ भने अब चाहिँ please fill out this field भनेर भनेको छ।
अब हामीले एडमिन हानौँ, अनि त्यस्तै गरी अब यो सबमिट गऱ्यौँ भने फेरि पासवर्ड नै हान्न भनेको छ है त। पासवर्ड जेपिटी हानिदिउँ। हानिसकेपछि अब गयौँ भने बल्ल आएको छ माथि गेट युआरएलमा। यसरी चाहिँ हामीले फर्मको पनि गर्न सक्छौँ। हामीले यसैमा बुलिन मेथड पनि राख्न सक्छौँ। जस्तो कस्तो भन्दाखेरि हामीले अलिकति माथि सबमिटमा यहाँ बिआर लेखौँ, पहिला बिआर लेखौँ, बिआर लेखेर अनि त्यसपछि तलपट्टि हामी input type TYP type, input type is equal to हामीले यहाँ अब के लेख्छौँ भन्दा चेक सिएच चेकबक्स भनेर लेख्छौँ। अनि त्यसको नाम चाहिँ रिमेम्बर भनेर लेख्छौँ। अनि रिमेम्बर मी भनेर हानेपछि अब यहाँ चाहिँ तपाईँलाई अब एउटा चेकबक्स पनि दिन्छ रिमेम्बर मी भनेर। यहाँ तपाईँले यो टिक लाउने र अनटिक गर्न पनि पाउनुहुनेछ यसरी। अन्य नेक्स्ट भिडियोहरूमा चाहिँ हामीले यसलाई कलराइज गर्ने काम गर्दछौँ। अहिले चाहिँ तपाईँले यति मात्र सिकाउँछु है त तपाईँलाई।
यो इक्जाम्पलले ग्लोबल इलामेन्ट्स, स्पेसिफिक र बुलिन एट्रिब्युट्स सबै देखाउँछन्। हेडिङ, प्याराग्राफ, लिङ्क, इमेज र फर्म सबै एट्रिब्युट्स डेमोन्स्ट्रेट गर्छ। यसले वेब पेज इन्टरेक्टिभ र युजर फ्रेन्डली बनाउँछ। निष्कर्षमा भन्नुपर्दा HTML attributes वेब डेभलपमेन्टको एसेन्टियल पार्ट हुन्। यी एट्रिब्युट्सले वेब पेजको बिहेभियर, स्टाइल र एक्स्ट्रा इन्फर्मेसन डिफाइन गर्छन्। एट्रिब्युट्सको साहसी प्रयोगले तपाईँको वेब पेज प्रोफेसनल, इन्टरेक्टिभ र भिजुअली एपियलिङ हुन्छन्। HTML सिक्दा एट्रिब्युट्सको नलेज नहुँदा वेब पेज लिमिटेड र स्ट्याटिक मात्र रहन्छन्। यसैले एट्रिब्युट्सलाई राम्रोसँग बुझ्नु र प्रयोग गर्नु अनिवार्य रहेको छ। आजका लागि यति नै भन्न चाहन्छु। अन्य नयाँ एपिसोडमा नयाँ पार्टहरू अथवा नयाँ टपिकहरूमा भिडियो अवश्य नै ल्याउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।